आज यो विशेष छानबिन समितिको सातौँ बैठक हामीले गऱ्यौँ र आजको बैठकले खास गरी समस्याग्रस्त भनेर समस्याग्रस्त व्यवस्थापन समिति अन्तर्गत रहेका 20वटा सहकारीका कागजातहरू, तिनका आवश्यक सबै कागजातहरू माग्नका निम्ति पत्राचार गर्ने निर्णय भएको छ। हामीले 9वटा विवादित रहेको भनिएका सहकारीहरूको कागजातहरू माग्ने निर्णय योभन्दा अगाडिको छैटौँ बैठकबाट गरेका छौँ। समस्याग्रस्त सहकारीहरूका सन्दर्भमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका तर्फबाट केही जानकारी हामीलाई समितिका तर्फबाट प्राप्त भएको छ, तर हामीलाई अरू धेरै विवरणहरू, जानकारीहरू, तथ्यहरू चाहिँ आवश्यक पर्ने देखिएपछि हामीले आजको बैठकबाट यो निर्णय गरेका हौँ। र आजको बैठकमा हामीले तीन कालखण्डमा सहकारीको सन्दर्भमा गठन भएका विगतका कार्यदलहरू, खास गरी 2046 सालको परिवर्तनपछि 2047 सालमा अन्तरिम सरकारले राधाकृष्ण मैनालीको संयोजकत्वमा सहकारीको सन्दर्भमा अध्ययन कार्यदल बनाएको थियो। त्यसका संयोजक पूर्व मन्त्री राधाकृष्ण मैनाली। 2061-62 सालमा सहकारीहरूलाई कानुनी र संस्थागत संरचनामा कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा तत्कालीन योजना आयोगका उपाध्यक्ष के अरे सदस्य डाक्टर युवराज खतिवडाको संयोजकत्वमा सहकारी समस्याको अध्ययन कार्यदल गठन भएको थियो। त्यसका संयोजक डाक्टर युवराज खतिवडा। र 2070 सालमा समस्याग्रस्त सहकारीहरूको सन्दर्भमा चाहिँ जाँचबुझ आयोग, समस्याग्रस्त सहकारी जाँचबुझ आयोग गठन भएको थियो। पुनरावेदन के अरे तत्कालीन पुनरावेदन अदालतका मुख्य न्यायाधीश नै हुनुहुन्थ्यो क्या श्रीमान गौरीबहादुर कार्कीको नेतृत्वमा। उहाँले चाहिँ समस्याग्रस्त सहकारीको सन्दर्भमा निकै मेहनतका साथ जाँचबुझ आयोगको प्रतिवेदन अध्यक्षका हैसियतले प्रस्तुत गर्नुभएको थियो। उहाँहरूका अनुभवहरू, उहाँहरूले गरेका सिफारिसहरू र आजको सन्दर्भमा सहकारी समस्यालाई कसरी समाधान गर्ने भन्ने विषयमा हामीले उहाँहरूका अनुभवहरू सुन्यौँ, सल्लाह सुझावहरू लियौँ र उहाँहरूको चाहिँ मार्गदर्शनबाट समिति लाभान्वित भएको छ। यसरी हामीले चाहिँ 8वटा सहकारी मध्येका सहकारीसँग सम्बन्धित 8वटा अध्ययन, छानबिन, जाँचबुझ आयोग सहितका विषयहरूमा चाहिँ प्रतिनिधिमूलक ढङ्गले कुरा सुन्ने पनि काम गरेका छौँ। यो क्रम जारी छ। हामीले समष्टिगत रूपमा समग्रमा सहकारीलाई बुझ्ने कोसिस अन्तर्गत यो छलफल अन्तर्क्रिया चाहिँ हामीले गरिराखेका छौँ र कार्यादेशमा तोकिएका 29वटा सहकारीसँग सम्बन्धित कागजातहरू ल्याइसकेपछि त्यसको विज्ञहरू मार्फत विश्लेषण गर्ने, त्यस आधारमा तथ्य पत्ता लगाउने, त्यो आधारमा चाहिँ निष्कर्षमा पुग्ने कामलाई हामीले निरन्तर अगाडि बढाइरहेका छौँ।
अब अर्को बैठक चाहिँ कहिले बस्छ?
अर्को बैठक अब यहाँ संसदको बैठक र समितिको बैठक चाहिँ परस्परमा नजुधोस् भन्ने हाम्रो कोसिस छ। 18 गते पछि संसदको बैठक छैन, हामी 18 गते बैठक बस्छौँ। त्यसपछि निरन्तर अलि धेरै छलफलहरू गर्छौँ।